नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा फागुन 21मा सम्पन्न भएको निर्वाचनपछि सबैभन्दा बढी पराकम्पन कहीँ गएको छ भने नेपाली काङ्ग्रेसमा गएको छ। नेपाली काङ्ग्रेसले विशेष महाधिवेशन पश्चात गगन थापाको नेतृत्वमा चुनावमा जाने तयारी गर्यो। देउवाको मुख देखाएर चुनावमा जाने हो भने काङ्ग्रेसको शर्मनाक पराजय हुन्छ भनेर गगन र विश्वहरूले भने र त्यो कुरालाई भृकुटी मण्डपमा भएको विशेष महाधिवेशनले अनुमोदन गर्यो। यद्यपि म ताक्छु मुढो बन्चरो ताक्छ घुँडो भने जस्तो गगन थापाले अब की बार 100 पार भन्दा भन्दै नेपाली काङ्ग्रेसले मात्रै शर्मनाक पराजय बेहोरेन, स्वयं काङ्ग्रेसका सभापति गगन थापाले समेत चुनाव हार्नुपर्ने स्थिति आयो। त्यसपछि सधैँ नैतिकताको प्रश्न उठाउने गगन थापामाथि पनि प्रश्न उठ्न थाल्यो। तिम्रो नेतृत्वमा काङ्ग्रेस खुम्चेर 37 सिटमा आयो, देउवाको नेतृत्वमा त 89 सिट भएको थियो, नैतिकताको आधारमा राजीनामा दिने कि नदिने भनेर गगन थापामाथि प्रश्न उठ्यो। यो प्रश्न उठाउनेहरू सामाजिक सञ्जालमा हेर्दा शेरबहादुर देउवा खेमाका थिए। गगन थापाले काङ्ग्रेसमा लज्जास्पद पराजय बेहोरे, अब राजीनामा दिनुपर्छ भनेर देउवा खेमाका नेताहरू मिन विश्वकर्मादेखि लिएर जितजङ बस्नेतहरूले खुलेआम भने। मिन विश्वकर्माले त काङ्ग्रेसमा दुईटा सभापति छन्, एउटा गगन अर्को शेरबहादुर भनेर भने। चुनावको मुखमा मत समेत नदिएर सिङ्गापुरमा पुगेका शेरबहादुर देउवा यति बेला मर्निङ वाक गर्दै गरेको दृश्यमा देखिएका छन् श्रीमती सहित। यस्तो स्थितिमा नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठक बस्दैछ। गगन थापाले राजीनामा दिए। गगन थापाले राजीनामा दिएपछि अब काङ्ग्रेसको नेतृत्वमा को, या गगन थापाको राजीनामा स्टन्टबाज हो अथवा मिडिया ट्रायल हो, केन्द्रीय समितिले अनुमोदन गर्दैन भन्ने जानेपछि गगन थापाले दिएका हुन् भनेर अनेक टीका टिप्पणी भएको छ। ससुरालाई समानुपातिकमा राख्ने गगन थापा, टिकट बाँड्दाखेरि आफ्ना र आफन्तलाई दिने गगन थापा भन्दै अहिले एउटा पक्षले धारेहात लगाएको छ र समानुपातिक प्रणालीको यो नतिजा सार्वजनिक भइसकेपछि काङ्ग्रेसमा समानान्तर कमिटी बनाउने, प्यारलल कमिटी बनाउने भनेर देउवा पक्षका पूर्णबहादुर खड्काहरू लागेको कुरा आएको छ। गगन थापाले राजीनामा दिइसकेपछि अब काङ्ग्रेसको अवस्था के होला? आजको चुरो कुरोको चुरो बहसमा यी र यस्तै विषयसँगै राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह आउँदो 13 गते प्रधानमन्त्रीका रूपमा शपथ खाने कुरो छ। यद्यपि टुलिप होटलमा भएको अभिमुखीकरण तालिममा सांसदहरूको त्यो भिडमा उनी देखिएनन्, यसलाई पनि अनेक ढङ्गले व्याख्या गरिएको छ। अबको स्थिति के होला? उता केपी ओलीको राजीनामा मागिएको छ, यता प्रचण्डले घन्टीमा भोट हाल्ने नेकपाका केन्द्रीय सदस्यहरूलाई छानी छानी कारवाही गर्छु भनेका छन्। के हुन्छ नेपालको राजनीतिमा? आज चुरो कुरोको चुरो बहसमा अर्थ राजनीतिका जानकार विश्लेषक बोधराज न्यौपानेसँग यी सम्पूर्ण विषयको उत्तर खोज्ने मेरो प्रयास रहनेछ। त्यसका निमित्त म चुरो बहसमा बोधराज न्यौपानेलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार।
अब बोधराज न्यौपाने त भृकुटी मण्डपमै गएर तपाईँ विश्लेषक भएर काङ्ग्रेस छोडेर स्वतन्त्र भइसकेको मान्छे, काङ्ग्रेसको विशेष महाधिवेशन चलिरहँदा भृकुटी मण्डपमा गएर गगन थापाको पक्षमा माहौल बनाउने मान्छे तपाईँ, आज काङ्ग्रेसले लज्जास्पद पराजय बेहोर्यो विशेष महाधिवेशन पश्चात नेतृत्वमा आएको काङ्ग्रेसले, र आज चौतर्फी आलोचना भइरहेको छ र गगन थापाले राजीनामा दिएका छन् सभापतिबाट। तपाईँले पनि खुब उचाल्नु भएको थियो, शेरबहादुर देउवा बिनाको काङ्ग्रेस अथवा उनको नेतृत्व हटेपछि काङ्ग्रेस ठुलो पार्टी बन्छ भन्ने यहाँलाई पनि लागेको थियो। तपाईँहरू पनि हो नि गगन थापालाई उचाल्ने, शेरबहादुर देउवालाई पछार्ने, आज त गगनले राजीनामा दिनु पर्यो। के लागिरहेछ यहाँलाई? मैले यहाँबाट सुरुवात गरेँ।
जुन गगन थापाको राजीनामा मागे तिनलाई त भन्छु म झाडाखानीहरू।
झाडाखानी?
झाडा झाडा भनेको होइन, झाडा पखाला लाग्छ नि, यी झाडाखानीहरूले मागेका हुन्। किनभने ती पात्रले जसको नाम लिए त्यसको नामले नेपाली काङ्ग्रेस त्यहाँ गएको
भनेको
त्यो वाइट बडी देउबा
भने काङ्ग्रेसको अब यो अवस्था आएको
एकदम। 21 गते 52 लाख भोट रासोपाले गएर मागेर ल्याएको होइन, काङ्ग्रेस र एमाले काङ्ग्रेस र एमाले छोडेर ल्याएको। आजको दिन उम्मेदवार चिनेर भोट हाले सबैले, कार्य समितिबाट छोडेर भोट हाले, तपाईँ हामी सबै झुकिया कसरी? ल भन्नुहोस्। नेपाली काङ्ग्रेसको रिफर्म भयो काङ्ग्रेस भनेर, सुध्रियो काङ्ग्रेस भनेर झुकियो काङ्ग्रेस, सुध्रियो काङ्ग्रेस भनेर झुकियो काङ्ग्रेस, 6 कमिटी भनेर आएन भोट एमालेको, उसको त थियो नि त कमिटी बैठका छ भने होइन, एमाले भोट बैठका, काङ्ग्रेसको भोट बाक्सा र चोक चौतारोको रासोपा चोक चौतारोमा यो नेपाली कम्युनिस्ट पार्टी तपाईँले अहिले जोड्नु गरेको छ, त्यो जहाँ पनि छ जित्ने ठाउँ काहीँ पनि छैन भने के हो, होइन?
जहाँ पनि छ जित्ने ठाउँ कहीँ छैन।
जित्ने ठाउँ काहीँ पनि छैन भने यद्यपि ढुक्कले जित्ने 5-6 वटा त्यसैका थिए, बन्दुकीहरू 6 वटाले जितेर आएछन्। दुःखै गरेर काम गरेर जित्या 3टा मात्रै हो नि, 3टा लम्पटहरूको त मलाई विश्वास पनि छैन दुईटाको त। एउटा धनबहादुर बुढा चिन्ह जसले हाल्ने पनि हुन्थ्यो, धुन्ने कहाँ जितिन्छ त्यहाँ गएर जितेर आएको हो, त्यहाँको सङ्गठन जोगाइदिया हो। हेर्नुहोस् है, अर्को तपाईँको 22 क्यारेट त्यो नाम जोडिएरै आएको हो। हेर्नुहोस् है, त्यहाँको जनताले जोगाएको हो, तिनीहरूले होइन। अरू यिनीहरूको बारेमा अरू गर्नु छैन। सुडानी सिटाउनु जस्तो, मिने विश्वकर्मा जस्ता होइन, स्काउट खड्का जस्ता के त्यो, अनि त्यस पछाडि गएर टेरामस जस्ता व्यक्तिले गगनमाथि प्रश्न उठाउनु ती झाडाखानीहरूले, तिनले भ्रष्टाचार गरेर त्यो भ्रष्टाचार संरक्षण गर्नेलाई शेरबहादुरको आडमा भ्रष्टाचार गर्ने भ्रष्टहरूले, त्यही भएर मैले झाडाखानी भने यिनलाई, शेरबहादुरको संरक्षणमा भ्रष्टाचार गर्ने भ्रष्टहरू गगनको राजीनामा मागिराखेका छन्। हो, गगन थापाको पार्टीको ल होइन, मैले उत्तम भन्दिनँ, मटन काजी भन्ने पनि मै हो। गगन थापालाई, गगन थापाको प्रश्न चिन्ह नउठाएको छैन मैले। यो जयकान्त सिग्रे है, यो जयकान्त सिग्रे, यसको हिँडाइ हेर भन्ने मान्छे मै हो।
अहिले चाहिँ के विधि माया लाग्यो?
सुन्नुहोस्, होइन माया किन लाग्यो भने माया लाग्छ। शेरबहादुर जस्तो भ्रष्ट व्यक्ति, आर्जु जस्तो त्यो होइन राष्ट्रघाती, जसले काङ्ग्रेसको सबै लाग्ने मान्छेहरूको भविष्य जम्मै खाइदिए होइन, कुलङ्गार घर हालेर आएको छेद बुल्या काङ्ग्रेसको छेद होइन, छेद होली सर भयो होइन, त्यो पैसा डढेको नदेखेको थियो भने भोट घन्टीमा हाल्थ्यो काङ्ग्रेसले। शेरबहादुरको घरमा अन्डरग्राउन्डमा कोठाभरिको नोट डढेको, 3 दिनसम्म नोट बलेर नसिद्धिएको देखेको थिएन जनताले भने घन्टीमा भोट हाल्थ्यो काङ्ग्रेसले।
त्यो त एआई भनेर त केपी ओलीले पनि भने, शेरबहादुरले पनि भने।
यो शब्द प्रयोग नगर्नु न हो। ती कुलङ्ग झाडाखानीले बोलेका शब्द तपाईँ कहाँ मेरो अगाडि भने, मेरो कान अप्ठ्यारो पर्छ के। जेसुकै भयो त्यो तपाईँले पत्याउनु भयो, यही शब्द बोल्दिनाले त्यही दिन मात्रै त्यसको भोट छ नि 17,000 भोट घट्या खड्गे गिरीको, एआई भने दिन मात्रै। चुनाव तै पनि जित्छ कि भने 60% होप थियो, त्यो पनि खल्लत्तै जिताएको एआई भने पछाडि, व्हाइट बडीको एआई भने पछाडि काङ्ग्रेसले छोडिदिए। 23 गते बच्चा मर्दै गर्दाखेरि तपाईँको युद्धमा दुश्मन पक्षका सेना मरेजी गरेर त्यति पनि मान्यता राखेन खड्गे गिरीले। ती बच्चाहरू मर्दाखेरि उसले के भन्ठानो, जसरी यहुदीहरूलाई मारे उनले हिटलरले होइन, त्यसै गरी ओलीले त बच्चा मर्दाखेरि उसको विरुद्धमा बोल्न आउने मान्छे भनेको शैतानको भन्ठानो उसले, शैतानै भन्ठानो उसले, अब भगवान र त्यो शैतान भन्ठानो हो। त्यही शब्दले एमाले छोडे हो जनताले। 23 गतेका बच्चाहरूको रगतले छोडेको हो, एमाले सूर्यमा भोट नहाल्या हो। सेर्या घरा डड्या नोट देखे पछाडि काङ्ग्रेसले काङ्ग्रेसलाई भोट नहाल्या हो र त्यो भोट कहाँ लगेर हालिदिया, घन्टीमा हालिदिया। त्यही भएर घन्टी झुकियो आउँदैन भन्दा नि आएको आए आएको आए आएको आए आएको आए थेन नसक्ने गरी आयो उनलाई। 100 जनासम्म सभासदहरू हामीले मूल्याङ्कन गरेका छौँ। तेस्रो हुन मुस्किल थियो 12 गतेसम्म घन्टीको 100 जना प्रत्यक्षतर्फ निर्वाचित हुने व्यक्तिहरूको तेस्रो हुनलाई कम्पिटिसन थियो।
घन्टीलाई
उम्मेदवारको अनुहार र जनताको सङ्गठन तिनटालाई राखेर विश्लेषण गर्ने हो भने परिणाम के? 3 गुणा माथि भोट, तेस्रो हुने व्यक्तिले 3 गुणा माथि भोट, निकटतम प्रतिद्वन्द्वी डिभाइडेड बाई 3, लज्जा 51,000 ल्याए 17,000 निकटतम हुन्छ त्यो।
शेखर कोइराला भन्ने व्यक्तिले त्यो भ्रिकुटी मण्डपलाई सपोर्ट नगरेको थियो भने नि चुनाव हार्दैन थियो।
तर भृकुटी मण्डपलाई सपोर्ट मात्र होइन, भृकुटी मण्डपको नेतृत्व गरेको गगन थापाले त चुनाव हारे।
सुन्नुहोस्, पढ्नुहोस्, म गगनको मात्रै भन्दिनँ, म भन्छु तपाईँलाई। नेपाली काङ्ग्रेसमा तत्कालीन अवस्थामा त्यत्तिकै बोले होइन, हामीले पनि अलिअलि राजनीतिका गफ चाहिँ जानेको छ कि हामीले पनि, धेरै मान्छेलाई मन पनि पर्छ। नेपाली काङ्ग्रेसमा कोही मान्छे चुनाव जित्नुलाई ढुक्क थियो भने जम्मा 3 जना भनेर हिँड्या हो मैले नि। चुनाव 30-35 जना 40 जनाले जित्लान्, जित्छ काङ्ग्रेसको, नजित्ने होइन, तर ढुक्कले जित्ने जम्मा 3 जना भन्थेँ म, सुनिल शर्मा, शेखर कोइराला, चन्द्र भण्डारी,
को को तिनैजना हारे त तपाईँले भनेका,
3 जना। पुरै काङ्ग्रेस हारिसकेको छ, सुन्नु न, पुरै हारिसकेको छ।
क्या, तपाईँले ढुक्क भनेका
म भन्दै जान्छु। म शेखर कोइरालाले सर्वाधिक लज्जास्पद हार कसको? शेखर कोइरालाको हो। यिनीहरूमध्ये शेखर कोइरालाको हो नि। कारण के? सुनिल शर्मा र चन्द्र भण्डारीले गगन थापालाई स्वीकार हुने बेला लुत्त गएर शेरबहादुर मिलाउँछु भनेर त्यो बैठकबाट उठेर हिँडे होइनन्। त्यही भएर अब संसदभित्र छिर्न पाएनन्, दुइटैले पाएनन्। शेरबहादुरको सपोर्टमा केन्द्रीय समिति मजबुत छ भनेर वैधानिकता चाहिन्छ भनेर माग्न गएको को?
शेखर कोइराला।
शेखर कोइराला। यी 12,000 भोट चुनाव जित्थ्यो, 12,000 भोट त्यो सेरियापछि लागेर अब त्यसले जिन्दगी राजनीति गर्नु पर्दैन, जाने छ स्वतस्क पक्कै हुन्छ। अहिले फेरि पनि त्यो शेखर अगाडि बढाउँछौँ कि भनेर यहाँ लिएर आउँदैछन्। लिएर आयो भने तिमीहरूको पालिका त परै जाओस्, वडा जितेर देखायो क्या केटा हो। आफ्नै इज्जतले कसैले जित्यो भने रुख चिन्हमा भन्दिनँ, रुख चिन्हको इज्जतले जित्दैन शेखर ल हो भने, बाँकी रहनलाई त्यही गगन चाहिन्छ।
अनि आफै गगन हारे, मैले आफै महादेव उत्तान परे, वर कसले दिने?
हेर्नुहोस् कस्तो कुरो गरे तपाईँले, तपाईँ कस्तो कुरो गरे? जनता घन्टीमादेखि सिवाय भोट नहाल्ने भएको काङ्ग्रेसमा शेखरलाई सभापति खानलाई शेखर समूहले गगन हराउनु पर्ने। अमरेशसँगको साँठगाँठका गफ तपाईँले 6 दिन अगाडि सुनिसकेका छ, अडियो नै सार्वजनिक भएको छ।
अडियो नै सार्वजनिक भएको
अर्को वाइट बडी भ्रष्टाचारी समूह होइन, खाइपाई आएको ठाउँ सिद्ध्याउने यही हो भनेर दुश्मन त्यही हो। अनि गगनले चुनाव जित्नु पर्ने, ल्यायो 22,000 भोट। कहाँबाट आयो 22,000 भोट? सोझो काङ्ग्रेसले हाल्या भोट ल्यायो। अब गगन थापालाई यसको इज्जत खान्छु भनेर उसको आफ्नो भोट त हाल्न नपाउने ठाउँमा गएर उठिरहेछ। अर्का भोटा भएर जित्नु पर्ने, आफ्नै भोट हाल्न नपर्ने, अर्काले हाल्दा भोटा जित्न पर्ने गरी गएको गगन थापालाई हराउने षड्यन्त्र यिनीहरू जम्मैले गरिसके पछाडि खाए के खुदो। अब बाँकी रहेको भोलि टुसा पलाउने ठाउँको उखुको पनि आख्लोमा हुन्छ के बिउ उम्रिने ठाउँ, उखुको पनि हाँगोको आख्लोमा हुन्छ बिउ उम्रिने ठाउँ। आख्लो चाहिँ काटेर झिकेर उखु कुहिने हो, उम्रिँदैन। एक नेपाली काङ्ग्रेसको आख्लो हो त्यो गगन थापा। अब शेरबहादुर जस्तो व्यक्तिलाई त्यो एउटा त्यो होइन कहिले कोटा पर्या हो कि कहाँबाट आइपुग्या हो होइन, त्यो जनजाति पनि चाहिन्छ भनेर काङ्ग्रेसले राखेकै होला। पहिला त मलाई साह्रै ठिक ठिकै लाग्थ्यो मान्छे त्यो मिने विश्वकर्मा, त्यो शेरबहादुरको झाडाखानीमा पर्छ त्यो नि।
को दुईटा सभापति छन् भनिसके त उनले त।
त्यसले दुईटा सभापति तेरो शेरले लिएर आएर पार्टी खोलेर देखाए मिने, मैले एउटा वडा चाहिँ देखाएर जिताएर देखा। म चाहिँ भ्रष्टाचारीको सब त्यस्ता भ्रष्टाचारीको नाम लिने अझ पनि सोसियल मिडियामा सुन्नुपर्ने, काना सुन्नुपर्ने गरी शब्द लिन्छ। ल आइज कहाँनिर के गर्छस् त, तेरो के चाहिँ छ हैसियत त्यो सेरे लिएर आफ्नै नाम बोकेर आइज न, बरु तँलाई फेरि सांसद बनाउला।
अनि के विधि तपाईँले रिस उठ्यो शेरबहादुर पक्षसँग?
त्यत्रो नोट डढ्या थिएन भने नि जनता छोरा घर अहिले लिलाम हुँदैन थियो। बजारमा पैसा थियो भने नि त्यो पैसा डढ्ने पैसा घरमा बस्ने ठाउँमा बैङ्कमा मात्रै थियो भने नि बैङ्कको ब्याज 17% पुग्दैन थियो क्या। त्यो पैसा थियो भने नि अहिले विदेश जानु पर्दैन थियो बच्चाले। 1 खरब रुपियाँ पैसा एक वर्ष घुम्दाखेरि छ नि राज्यमा 1.5 खरब रुपियाँ पैसा, 1.5 खरब रुपियाँ रासो, 4 खरब रुपियाँ पैसाको निक्षेप थप हुन्छ। 1 खरबै रुपियाँ पैसा आम्दानी हुन्छ मान्छेको। इकोनोमी भन्ने त्यो हो।
अब यसलाई अर्को एङ्गलबाट हेरौँ है, अब हेरौँ है।
अब सुन्नुहोस्,
अब तपाईँले भन्नुभयो नि विशेष महाधिवेशन गर्न जुन पक्षलाई हतार भयो, चुनावको मुखमा विशेष महाधिवेशन नगरिदिएको भए काङ्ग्रेस दुई चिरा होइन एउटै काङ्ग्रेस भएर जान्थ्यो। एकैछिन ध्यान दिनु होला है, एउटै काङ्ग्रेस भएर जान्थ्यो। गगन थापालाई हतार भयो। अहिले वैशाखको लास्टमा त शेरबहादुर देउवा समूहले त्यति बेलाको 14औं महाधिवेशनबाट आएको संस्थापन पक्षले त्यसै पनि नियमित महाधिवेशनको मिति घोषणा गरेको थियो। सुन्नु है एकछिन, यो अहिले काङ्ग्रेसले जे हार्यो शेरबहादुरको नेतृत्वमा हुँदा नि यही आउँथ्यो। अहिले बेकारमा गगनले अब्जस बोक्नु पर्यो, देउवाको नेतृत्वमा हार्थ्यो, हार्नु नै रहेछ काङ्ग्रेसले, अब्जस गगनले बोक्नु पर्दैन थियो। गएको 79को चुनावमा देउवाको नेतृत्वमा 89 सिट ल्याएको थियो काङ्ग्रेसले। अब देउवाको नेतृत्वमा गए पनि हार्ने, गगनको नेतृत्वमा गए पनि हार्ने, एउटा सम्भावना बोकेको लङ रेसको घोडा गगनमाथि आज प्रहार त हुँदैन थियो नि, देउवाले बोक्नु पर्थ्यो नि अब्जस। यो कालकुट विष त देउवाले खानु पर्थ्यो, घाँटी निलो भए पनि उनकै हुन्थ्यो नि। किन गरे यस्तो हतार? घरबाट त्यो सफ्ट कुकर र शेरबहादुर देउवालाई किन निकाल्या? एउटै काङ्ग्रेस भएर गएको भए त आज कि देउवाको नेतृत्वमा देउवा र ओली एकै ठाउँमा आएर चुनाव सार्थे, कि देउवा र ओली मिलेर जान्थे र काङ्ग्रेसको पल्ला भारी हुन्थ्यो फेरि पहिला जस्तै। गरे त गगनले हो नि यो सबै, होइन र? अब यसको उत्तर दिनुहोस्। किन हाँस्नु भयो?
त्यो सेरेर ओली मिलाइदियो भने नि आज दुईटा मिलेर 15 सिट पनि हुँदैन थियो,
है तरिका
15 हुँदैन थियो।
कम्तीमा विपक्षलाई मनोबल त गिर्थ्यो नि, दुईटा पार्टी मिलेर आएछन् भनेर एउटा मनोविज्ञान त हुन्थ्यो नि, डर त लाग्थ्यो नि
केही होइन। ए यहाँ सुन्नुहोस्, अहिले पनि 10 लाख भोटभन्दा बढीलाई घन्टीमा हाल्न उत्प्रेरणा जगाउनेमा एउटा व्यक्तिमा म पनि पर्छु। 10 लाख भोटहरूलाई घन्टीमा हाल्नलाई उत्प्रेरणा जगाउनेमा, उत्प्रेरणा जगाउने मध्येमा एउटा पात्र म पनि पर्छु। यसमा दुर्गा प्रसादलाई पनि नाइ भन्न पाउँदैन नि रासोपाले। एमाले पत्ता साप बनाउने उही हो नि। एमाले पत्ता साप हुनलाई भोट फेर्नु पर्यो, उसले ढ्वाङ्सो थापेन, हालिदियो घन्टीमा नि भोट। अर्को उतो बच्ची एउटाले बाबा यो पनि एमालेको झोले रहेछ भन्थे नि एउटा बच्चा, त्यसले धेरै इन्फ्लुएन्स गरेको छ एमालेलाई भोट नहाल्नलाई, घन्टीलाई आकर्षण गराउनलाई। म तपाईँलाई भन्छु, काङ्ग्रेस र एमाले दुईटा मिलेको थियो भने अहिले दुइटैको गरेर 15 लाख भोट पनि बाँकी रहँदैन थियो। दुइटैको गरेर, एउटाको होइन। एक दोस्रो तपाईँलाई भन्थेँ, आज एउटा फाइदा चाहिँ हुन्थ्यो है, नेपाली राष्ट्रिय स्वतन्त्र काङ्ग्रेस भन्ने हुन्थ्यो, नयाँ पार्टी चाहिँ आउँथ्यो है। शेरबहादुरले टिकट दिएको भए 65 जना रासोपाका सभासदहरूको अनुहार छुट्टै हुन्थ्यो, अनुहार छुट्टै हुन्थ्यो।
भने
अहिले फोटो खिच्दा देखिने अनुहार अर्कै अनुहार देखिन्थ्यो, निलो फेटा बाँधे
65 जना छुट्टै हुन्थे, टिकट छुट्टै, ए काङ्ग्रेसबाट जान्थे,
अर्कै व्यक्ति हुन्थ्यो। यो काङ्ग्रेसको जिल्ला स्तरीय नेता, जिल्ला स्तरीय नेता, जनतासँग भिजेको इमान्दार केटा शेरबहादुर थियो भने टिकट कसलाई भनेको थिएन रासोपाले, कसलाई भनेको थिएन। तीनचोटि आग्रह गर्दाखेरि पनि, एउटा टिमले समातेर अगाडि बढाउँदाखेरि पनि टिकट नलिने मान्छे म, जब युट्युबमा बोलेर हिँडे, जब युट्युबमा बोलेर हिँड्या मान्छे नेपाली काङ्ग्रेसको केन्द्रीय नेतृत्व के जिल्ला स्तरीय नेतृत्वलाई रासोपाले टिकट दिँदैन थियो? दिँदैन थियो भने 16 जना माओवादीले पार्टीको राजीनामा नदिकन सांसद कसरी भएर आए? राजन दाहाल भेट्नुहोस्, राजन दाहाल भेट्नुहोस् हो। अब मेरो तथ्य फरक। अर्को, काङ्ग्रेस र एमाले मिलेको थियो भने काङ्ग्रेसले भोट कसलाई हाल्नु पर्थ्यो?
एमाले
आफ्नो उम्मेदवार भएकोमा आफूलाई हाल्नु पर्यो।
नभएकोमा एमाले।
एमालेलाई भोट हाल्न जा भन्दा बाटा घन्टी लिएर बसेका मान्छे देखे पछाडि त्यो भिडको माझमा हराउँथ्यो कि हराउँदैन थियो? त्यही भिडा बस्थ्यो, काङ्ग्रेसका घर जाँदैन थियो। काङ्ग्रेसका घरबाट निक्लिए मान्छे एमाले घर नपुग्दै बाटा घन्टी भेटिन्थ्यो, ती ठाउँ थियो। अनि घन्टीको भोट 62 लाख पुग्थ्यो।
यो कुरा मान्दैनन् नि देउवा पक्षका मान्छेहरू।
कसले तिनले मान्नुपर्छ। म तपाईँलाई भन्छु, 79मा गठबन्धन गर्नु थियो भने काङ्ग्रेस एमाले गरेको थियो भने नि सर्लक्क यो अवस्था आउँदैन थियो। एउटा सिट अल्टर परेको थियो, त्यो दियो न रोहितलाई भनिदिएको थियो मैले, रासोपै जन्मिँदैन थियो। एक दोस्रो, वाइट बडी भन्ने त्यो फटाले बुद्धि नभएको राजनीति गर्नेको भाग्यमानी व्यक्ति भनेको छु मैले। बुद्धि नभएको भाग्यमानी व्यक्तिले असोज 17 गते त्यो धुन्धकारी र तत्कालीन अवस्थाको सीतामढी नेपाललाई, त्यतिखेर त सीतामढी हो नि त ऊ, त्यो सीतामढी नेपाल र त्यो होइन नानीबाबु दाहाललाई सर्लक्क छोडिदिया भए नेपाली काङ्ग्रेसको 2079 सालमै 150 सिटभन्दा माथि निर्वाचित भएर सरकार बन्थ्यो। कसरी बन्थ्यो थाहा छ तपाईँलाई? हामीलाई पनि अलिअलि बाटा हिँड्दाखेरि थाहा छ त, अलिअलि अलिअलि। त्यो दिन त्यसले छोडिदिया भए के गर्थ्यो थाहा छ? सबै जनता दुइटै जति जो जा हाता सो साथा, के नारा, जो हाता सो साथा भनेर एक्लै लड्न गएको भए पनि जम्मै क्षेत्रमा उठ्थ्यो, कम्युनिस्टको भोट बाँडिन्थ्यो, काङ्ग्रेस एक्लै हुन्थ्यो होइन। 1300 भोट लिएर आए पछाडि के 100 भोट बढी आएपछि जितिहाल्थ्यो, सिट बढी काङ्ग्रेस, भोट 35 लाख समानुपातिक, सिट बढी काङ्ग्रेस, भोट 35-37 लाख। यदि त्यहाँ मर्जर गरेर ओलीसँग गएर फेरि मिल्या भएदेखि कम्युनिस्टका कार्यकर्ताले लौरो लिएर अहिले रासोपाका कार्यकर्ताले काङ्ग्रेस एमाले लखेडे जस्तो, गाउँ गाउँबाट लखेडे जस्तो कम्युनिस्टका कार्यकर्ताले त्यो एमाले र माओवादीका नेतालाई लखेट्थे। किन लखेट्थे? दुई तिहाई दिए, आफ्नो दुई तिहाई फुटाएर शेरलाई प्रधानमन्त्री बनाएर फेरि तिमीलाई भोट चाहियो, डन्डी लिएर उनीहरू निस्किन्थे। ए आफ्नै नेता हो नकुट नकुट भनेर काङ्ग्रेसले टाढा बसेर कराउँदाखेरि भोट जति काङ्ग्रेसका थाप्ला, सर्लक्क अवताली 150 सिट आउँथ्यो। चुनाव मै हार्छु भने मती खराब भएको कुबुद्धि लागेकोले प्रचण्ड साथा ल्याए हुनाले एमालेहरूलाई काङ्ग्रेसले रिस उठ्यो। के अरे अनि भोट हाल्ने बेला 10 लाख भोट समानुपातिक घटो। कसरी घटो? माओवादीले पाएको र समाजवादी पाएको सिटमा काङ्ग्रेस काठमाडौँबाट भाडा तिरेर किन जाने भोट हाल्न, आफ्नो पार्टीलाई भोट हाल्न नपाउने भएपछि छोडिदियो, त्यो घटो हो। 165 क्षेत्रमा केन्द्रीय सांसद हुन्थे, 230वटामा नेपाली काङ्ग्रेसको आफ्नो सांसद हुन्थ्यो। त्यो सांसदले भाइ छोरा जम्मै बटुलेर भिड बोकेर हिँड्थ्यो। भिड देखे पछाडि काङ्ग्रेसलाई भोट हाल्ने काङ्ग्रेसलाई भोट हाल्थ्यो। 35 लाख भोट आउँथ्यो समानुपातिकमा। प्रत्यक्षतर्फ काङ्ग्रेस र एमाले तिनीहरू झगडा गर्दाखेरि बढी भएको भोट धेर काङ्ग्रेसको हुन्थ्यो, जितिहाल्थ्यो। लास्टमा 17,000 गठबन्धनको भोट हुँदा हुँदै गोकुल बास्कोटाले 70 करोडको थाप्ला बोकेर 70 करोड टाउका टोपी लगाएर 6,000 मतले जित्यो। किन? माओवादीसँग मिलेको र माओवादीसँग सँगै हिँडेको काङ्ग्रेसले काङ्ग्रेसलाई देखिसकेन, बेचियो भोट। यी जे पनि गरिरहेछन्, दाम आए पछाडि खाने हो, खाइदिए। अब सुन्नुहोस्, आज ओलीले एक शब्द त्यसरी गुइठे नबनेको थियो भने नि तराईमा एमाले लज्जास्पद हुँदैन थियो हो। बालेनलाई भावी प्रधानमन्त्री भनेर तराईको बच्चो भन्ने थाहा थिएन भने एक करोड तराईबाट अहिले रासोपाले भोट पाउँदैन थियो, पाउँथ्यो? हरेक कुराहरूले साथ दिन्छ। अमरेशले टिकट कसरी लिएर गएको रहेछ?
आयो त भिडियो ढोक गरेर
रोएर ढोगेर। अमरेशले चुनाव गगनलाई चुनाव हराउन सक्छ भनेर रासोपाले टिकट दिएर रहेछ कि अमरेश जस्तो मान्छे हामीलाई नभए नि चल्छ है, यो मान्छे काम छैन भनेर छोड्या रहेछ। ल्यायो त रासोपाको सिट जितेर गगन हराएर, होइन? अर्को अब भन्नुहोस्, नेपाली काङ्ग्रेसको गगनले रिफर्म गरेका थिएन भने त्यो अधिवेशन मात्रै भृकुटी मण्डपमा गरेका थिएन भने नि नेपाली काङ्ग्रेसले अहिले त्यो 17 लाख भोट आएछ नि, 7 लाख मान्छे निर्वाचनको मतपेटिका जानेर थाप्या छ नि, त्यो मतपत्र मतदान केन्द्रमा पाइला टेक्नेवाला थिएन, भोट कसरी आउँथ्यो? त्यति निराश भएको थियो, चुपो लाएर बस्ने, भोटै अर्कालाई घन्टीलाई भोट दिने होइन, मतदान केन्द्रमै नजाने। अहिले 62देखि 65% भोट खस्नु पर्थ्यो, 58भन्दा खसेन। 2% एमाले गएर भोट नहाले हो, 3% काङ्ग्रेसले। 2 करोड भोटको 3% भने कति? 6 लाख भोट। 6 लाख भोट जोड्नुहोस्, 6 लाख भोट जोड्नुहोस् काङ्ग्रेसमा,
22-23 लाख हुन्थ्यो।
पुग्दैन। अहिलेको अवस्था के? यो यिनीहरूले चिर्न पाए, रासो पायो के गगन थापाहरूले?
त्यही भएर हतार नगरे भए हुन्थ्यो, अब्जस बोक्नु पर्दैन थियो,
होइन, कस्तो कुरो अब्जस खाए पनि पार्टी जोगाएन, जिल्ला स्तरीय केटाहरू जोगाएन, भोट 17 लाखले आएन, 8 लाखमा उतार्नु पर्नेको चुनावमा उतार्नु र घोप्टो त जहिले पनि परिन्छ नि।
आफै उत्तान परे।
सुतिया मान्छे कोल्टे पनि पर्या हुन्छ, घोप्टो पनि पर्या हुन्छ, उतार्नु पनि पर्या हुन्छ।
तर एउटा कुरा नि, गगन थापालाई म्यादी प्रहरी जस्तो म्यादी सभापति भन्न थाले क्या, 60 दिनमा राजीनामा दिनु रहेछ त त्यो ताण्डव किन गरे?
बुझाउँदा हो। कस्तो कुरो गरे? ऊ म्यादी नै हो, नियुक्ति नै म्यादी हो। त्यो विशेष अधिवेशनबाट नियमित अधिवेशन गर्नलाई नियुक्त गरिएको सभापति भनेको म्यादी सभापति हो। अहिले पटक चुनाव परेर मात्रै ऊ निर्वाचन सभापति, अहिले पटक म्यादीलाई म्यादी भन्न नपाइने, निर्वाचन प्रहरी भन्ने भने हुनाले ऊ निर्वाचन सभापति हो। सभापति निर्वाचन सभापति हो गगन थापा। गगन थापालाई बाहिर राखेर विश्वप्रकाश र गगन थापा फालेर नेपाली काङ्ग्रेस अहिले बजारमा छ नि, देखा पर्ने मात्रै होइन, अहिले भोट माग्न होइन, गाउँमा महाधिवेशन गराउन मात्रै त्यो वाइट बडी टिम बोकेर जाओस् त, महाधिवेशन स्थलबाट आफ्नै कार्यकर्ताले होइन मानव मलको गोबरको, मान्छेको गोबरले अनुहारमा पोतेर पठाउँछन्। लेखेर राख्नुहोस्। गगन थापाको त्यो जुन पछिल्लो उयो छ नि, प्रष्ट काङ्ग्रेस र भ्रष्ट काङ्ग्रेस जुन छुट्या छ नि, त्यो प्रष्ट काङ्ग्रेस गयो भने अधिवेशनमा घन्टीमा छाप हाल्नेले काङ्ग्रेसको कोषाध्यक्ष मागेन भने भन्नुहोस्, अब जाने अधिवेशनमा घन्टीमा छाप हालेको नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यले कम्तीमा कोषाध्यक्ष घन्टी मान्दै मान्दैन त केटो, गगन थापा लिएर जानुहोस् बस्छ। यो वाइट बडी समूहको भ्रष्ट काङ्ग्रेसको समूह लिएर जानु न, अधिवेशन स्थलबाटै मानव गोबरको मुखभरि दलहरू पठाउँछन्।
भनेपछि गगनले नेतृत्व लिएर अथवा विशेष महाधिवेशन गरे काङ्ग्रेस जोगियो, अर्को चुनावमा उठ्ला भन्ने तपाईँको तर्क हो।
एकदम एकदम
तर अब जस्तो त्यही मिन विश्वकर्माको नाम फेरि आउँछ क्या, उनले प्रष्टसँग भनेका छन् काङ्ग्रेसमा दुई पार्टी छन्, हामीले त गगन थापासँग सहकार्य मात्र गरेको हो, अब हामी गगनलाई सभापति मानेर अगाडि जाने पक्षमा छैनौँ। यदि साँच्चीकै काङ्ग्रेस एक भएर जाने हो, अगाडि बढ्ने हो भने गगन थापाहरू सच्चिनुपर्छ, विशेष महाधिवेशनलाई गल्ती थियो भन्नुपर्छ, उनको कारवाही फिर्ता लिनलाई 14औं महाधिवेशनको तत्कालीन केन्द्रीय समितिले त्यो कुरा रियलाइज गर्ला, होइन अगाडि बढ्ने हो भने हामी समानान्तर कमिटी बनाएर अगाडि जान्छौँ, पूर्णबहादुर खड्काको नेतृत्वमा हामी छुट्टै केन्द्रीय समितिको बैठक बस्छौँ र त्यहाँबाट निर्णय गर्छौँ भन्न थालिसके।
ठिक छ।
अब के हुन्छ?
त्यो मिनबहादुर विश्वकर्मालाई गगनले लिनुपर्छ भने होइन, गगनले त्यो विशेष अधिवेशनलाई गल्ती भनेर स्वीकार्नुपर्छ होइन। मैले शेरबहादुरको झाडा खाएको हो भनेर त्यो मिनी विश्वकर्माले पनि स्वीकार हो भने लिए हुन्छ।
होइन
काङ्ग्रेस सुन्नु न, झाडै खाएको हो मैले कचौरामै हालेर खाएको भनौँ भने लिए हुन्छ। नामै लिएर भनेको छ है मैले, किनभनेदेखि यी पात्रहरूले भ्रष्टहरूलाई संरक्षण दिया हुनाले राज्यको गति बिग्रेका कारणले तिनका नाम लिनु पर्यो है मैले, नत्र मलाई जरुरत थिएन। यी पात्रहरूले भ्रष्टको संरक्षण गरे हुनाले राज्यको दोहोर हुँदाखेरि मलाई पनि असर परे हुनाले तिमीहरूलाई झाडाखानी भने हो, चाहे मिने आओस् चाहे सुडाने आओस्, सुडानेले ठुलो कुरो गरेर हुन्छ, चाहे स्काउटे आओस् चाहे बाल मन्दिर आओस् चाहे टेरामक्स आओस् होइन, चाहे भुटानी आओस् चाहे शरणार्थी आओस्, यी झाडाखानीहरूले यी झाडा बनोस् न त के भयो त?
अर्को पार्टी बन्ने हो त यहाँ त देउबाको नेतृत्वमा।
त्यो जान्छ त, त्यो चुनावका दिन के अरे त्यो ढोरपाटनतिर घुम्नलाई जनताले भोट दिँदैन त। अब चिनिसके भ्रष्टको भ्रष्टको पछिको
भ्रष्ट र भ्रष्ट छुट्टी होइन।
नेपाली जनता पार्टी के व्यक्ति मात्रै नि, पार्टी भ्रष्टको भ्रष्टको मतियारको दुइटैलाई बाटा हिँड्दा थुक्छ हो जनताले, सबैले चिनिसकेका छन् त। अब
तर आज गगन थापाको पनि त सर्वाधिक आलोचना छ सामाजिक सञ्जालमा।
गरेर के त्यो गर्ने एउटा कुरो
बदल्यो कांग्रेस, बदल्छौ देश भन्थे, कांग्रेस बदलेर कहाँ पुर्याए गगन थापाले?
कसले कहाँ पुऱ्यायो? एउटा कुरो तपाईँले अहिले भने नि मैले, तपाईँले वैशाख जेठमा कलकलाउँदो उखु पाउने होइन, उखुका आख्लाहरू भएको नयाँ उखु उम्रिने हाँगो पाउने हो। देखिएन भन्नु पर्दैन, पर्दैन,
पलाउँछ त्यो कांग्रेस।
बिउनी त्यही हो त, पलाउँछ अरे। तपाईँलाई मैले यहाँ सुन्नुहोस्,
अब 14औं महाधिवेशनको समानान्तर कमिटी बनाएर अगाडि बढ्यो भने दुईटा कांग्रेस हुने भयो होइन।
बनाए के भयो त भने दुईवटा कांग्रेस, अब 7वटा भयो भने के काम, हार्ने कांग्रेस जतिवटा भयो भने के भयो र? अब शेखरका ठाउँमा त 12,000 कांग्रेस, 12,000 कांग्रेस त ए एकै ठाउँ जम्मा भए 15,000 हुन्छ, अर्काको 55,000 जित्ने होइन।
तर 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 सर, चुनावको मुखमा यसरी चिरा परेर नगएको भए, एकजुट भएर गएको भए शेखरको ठाउँमा पनि हुन्थ्यो होला, देउबा
अब 60 ठाउँ जमाना जपत हुन्छ, हुँदैन थियो, हुँदैन थियो, त्यो त भन्दैन केही हुँदैन थियो। यति हुन्थ्यो, शेखर कोइराला भन्ने व्यक्तिले त्यो लोभी बाहुनले, त्यो बाहुनले सरक्क गगन थापासँग मिलेर बस्दिया भए सभापति गगनले उसलाई स्वीकार्थ्यो, अनि शेखरको सभापति हुँदाखेरि त्यसको महत्त्व रहन्थ्यो।
सभापति हुन्थे।
अनि त्यही दिन मुख्यमन्त्री के महामन्त्री खाउला भनेर हिँड्या सुनिल शर्मा र चन्द्र भण्डारीहरू, तिनको पनि अवसर काहीँ ठाउँ निक्लिन्थ्यो, गगन थापाको मेहनत हुन्थ्यो। यी भाग शर्मा उपसभापतिसम्म, उपसभापतिमा को चन्द्र भण्डारी एउटा उपसभापति होइन, अनि एउटा महामन्त्री सुनिल शर्मा, एउटा महामन्त्री गगनको, अर्को उपसभापति गगनको, विश्वप्रकाशहरू यिनीहरू बसेर यी दुईटा निक्लेर अनि महाधिवेशन समिति बनेर गगन थापासहित जान्थ्यो। त्यस पछाडि चाहिँ तपाईँको एक हदसम्मको काङ्ग्रेसलाई अलिकति पोजिटिभ धार जान्थ्यो अधिवेशनमा, र जिम्मेवार र त्यो नेतृत्व पनि भनेर मान्थ्यो पनि गगनले। शेरबहादुरलाई पनि आएर कुर्सीमा बस्थे भनेर अन्तिम अवस्थासम्म पनि राखे, खुरापाती दिमागले कारवाही त अगाडि राखे, एआईले पहिल्यै जानकारी गराइसकेको थियो र जोगिया होइन। अब अहिले त पुरानो केन्द्रीय समिति भन्ने शब्दबाट पार्टी गठन गर्नु दिए हुन्छ भने बीपी काङ्ग्रेस,
अर्को बीपी कांग्रेस आएर मिलिसक्यो त त्यही गगन।
त्यो पार्टीलाई त मैले भनिदिइसकेको छु, त्यसको नाम नेपाली काङ्ग्रेस शेरबहादुर खोल। भोट त परे जाओस्, उम्मेदवार पायो भने भन न मलाई, भोट त परे जाओस्, स्थानीय निकायमा उठ्ने उम्मेदवार मात्रै पायो भने भन शेरबहादुर काङ्ग्रेस। ल आओ, म काङ्ग्रेस होइन है फेरि, मैले छोडिदिइसकेको हो नि फेरि, म 76देखि म काङ्ग्रेस होइन नि, ल आओ, देखेको कुरो बोले हो होइन, आउँछ। अब हेर्नुहोस्, यो शेरबहादुर भन्ने त्यो काङ्ग्रेसको तिनीहरूको काम यता हल्ला गर, अब अलिकति ठाउँ पाउँछ त्यही अनुसार गएर क्यार क्यार गर होइन। अब उताको झाडा खानु छोड्यो, यता झाडा दिन्छ कि भनेर बस, त्योभन्दा आश गर्नु पर्दैन। एक कम्युनिस्टले अब होइन यो धुन्धकारी
प्रचण्डले त खतरा निर्णय गरे त, घन्टीमा भोट हाल्ने केन्द्रीय सदस्यहरूलाई नेताहरूलाई छानी छानी कारवाही गरिन्छ भनेर उनको पार्टीबाट त हाले रहेछ नि।
कति कति छान्नु, कति छान्नु, पहिला डिजल्भ गर्दै हुन्छ, घन्टीमा भोट हाले हुनाले जम्मै निकालिदिए भनेर। अब छानेर खोजेर टिप्यो भने सध्य होला, नत्र 2479 जनामा 1759 जना अर्को पार्टीका, अनि कसले हाल्छ त भोट? घन्टी तारा भोट हाल्छ? लिएर आएको कसरी तपाईँलाई थाहा छ? पतञ्जलि समूह, त्यसका केन्द्रीय सदस्य जति जम्मै, पहिला माओवादीका पतञ्जलिका जम्मै जोडे, जम्मै जोड्दा रामकुमारी झाँक्री केन्द्रीय सदस्य थिए, एमालेबाट सांसद खाइसके। अब कारवाही गरेर कहाँ निकाल्छ अरे त्यसले? हो किसान श्रेष्ठ खोइ बस्दिन भने प्रेम हाले टिकट दिए हारो हो। अब यो त मैले दोस्रोको भने 26वटा समूहमा जसको समूहबाट आउँछ त्यसको केन्द्रीय सदस्यको लिस्ट निर्वाचन आयोगमा दर्ता जे छ त्यही लाँदै लिएर जाँदै केन्द्रीय सदस्य घोषणा गर्दै गरे, नयाँ मान्छे थप्या हो। त्यही पार्टी छोडेर हिँड्या 17 वर्ष भयो केन्द्रीय सदस्यहरूको, त्यही टिमलाई अपडेट गरेर बसिया छ झोला भएको पार्टी, त्यो पार्टी सम्हाल्या छ, त्यो पार्टीको सदस्यलाई केन्द्रीय सदस्य तोकिया छ, भोट हाल्छ कि ताला हावा गफ गरे। एक दोस्रो, अब यो छ नि नागराज खनाल, पतञ्जलि, धुन्दु, अनि त्यस पछाडि गएर यो खड्ग प्रसाद कम्युनिस्टका नेता छन् नि यिनीहरूले अब राष्ट्रिय राजनीतिमा आश गर्ने होइन, काल पर्खिने, त्यही पार्टीमा बस्छ, काल पर्ख्यो, पाला आउँदैन, पाला आउँदैन।
एमालेमा त केपी ओलीले भनिरहेछ नि त, अब योगेश भट्टराईले प्रष्टसँग भनिसके अप्रिय निर्णय गर्नु पर्ला है, फेरि चाँडै छोड्नु।
अब के गर्नु
सुरेन्द्र पाण्डे त्यसै भन्दैछन्, विष्णु पौडेल त्यसै भन्दैछन्। काङ्ग्रेसमा चुनाव अगाडि छोएको हावाले एमालेलाई चुनाव पछाडि छोइरहेछ।
त्यो तातो बेतुके हावाले के काम लाग्यो?
अब ओली माइनस अथवा नेतृत्व परिवर्तन हुँदा बित्तिकै अप्रिय निर्णय गर्ने भनिरहेछन्, योगेश स्वयं आउलान् अथवा
अप्रिय निर्णय भने कि हामी छोडेर हिँड्छौँ भन्नु त हो नि त्यहाँ।
एमालेमा नेतृत्व परिवर्तन गरेपछि एमाले पलाउन्न,
त्यो पार्टीको काल पर्खिने मात्रै बाटो हो, पलाउने ठाउँ छैन।
पलाउने देख्नुहुन्न।
अब नयाँ फर्मेसन गरेर अर्को अर्कोमा जाने हो, लाइन लाग्ने,
तर त्यही तपाईँ काभ्रेको, तपाईँको जिल्लासँग जोडिएको सिन्धुपाल्चोकका शेरबहादुर तामाङ चिन्नुहुन्छ होइन?
किन नचिन्नु?
उनले त के अरे रासोपालाई प्राप्त मतको केमिकल जाँच गरेर वैधता सुनिश्चित गर्न सुझाव दिएका छन् त, त्यो केमिकल जाँच गर्नुपर्छ भने के भने होइन?
त्यो मलाई थाहा छ, म चिनिहाल्छु नि।
स्वास्थ्य मन्त्री पनि भएको थिए कुनै ताका।
त्यो मान्छे अर्काजना एकजना वकिलले भन्दै थिए 4 करोड भोट छाप्या खोइ भनेर होइन, अनि त्यस पछाडि गएर अर्को एक दुईजना अरू पनि छन् होइन, यो भोट चाहिँ खत्तम बनायो भनेर। मैले बिहान पद्मा रियालको पनि गफ सुन्दै थिएँ, त्यो अस्ति नै सिग्नेचर क्याम्पिङ भनेर तिनीहरूले त्यही बेला हबी सबी जम्मै मान्छेको जम्मै कुराहरू बानी कस्तो के छ, के कुरो मनपर्छ जम्मै लेखेर फर्म भराए। त्यही फर्म अध्ययन गरेर अहिले जनतालाई के के मनपर्छ त्यही गरेर सामाजिक सञ्जालबाट मान्छेलाई तानेर भोट लिएर गए भन्दै थिए। यी छन् नि, यी काइते गफ भन्छन् यस्तालाई। यस्ता गफ गर्ने मान्छेहरूको बारेमा टिका टिप्पणी नै गर्नु हुँदैन। यी पुराना जमानाका त्यो कबाडी रेडियोहरू हुन्, यी पुरानो जमानाका कबाडी रेडियो हुन् आजभोलिका लागि। हेर्नुहोस् है, अहिले तपाईँको घरमा लिएर गएर एन्टिना राखेर टेलिभिजन हेर्छु भन्नुभयो भनेदेखि कसैका एन्टिना पनि टिप्दैन। हेर्नुहोस्, सबैका डिस एन्टिनाले तानिदिइसके पछाडि, डिस एन्टिना राखिसके पछाडि हाम्रो गाउँमा मैले आमाले घरमा बस्छु भने पछाडि पहिलाको जस्तै एनटिभी त आउला नि है त्यो एन्टिना राखेर भने त्यो पनि आउँदो रहेछ, आउँदो रहेछ, पुरानै टिभीमा नि आउँदो रहेछ। हेर्नुहोस् है, भने पछाडि यी तिनै हुन्। केमिकल टेस्ट गर्न पर्ने, पहिला भोट हाले ठाउँमा गएर भोट हाले मान्छे मात्रै टेस्ट गर्ने। यहाँ सुन्नुहोस्, म भोट नहाले मान्छे, हेर्नुहोस्, भोट किन नहाले थाहा छ तपाईँलाई? सर र गए पछाडि मेरो भनाइ के थियो भने मलाई एक वचन होइन, बदन भण्डारी, हेर्नुहोस् है, रासोपाले काभ्रेको एउटा पाँच खालको कार्यक्रमका दिन मलाई मञ्चमा सम्बोधन गर्नलाई अतिथिको रूपमा बोलाएको थियो। टिकट दिनुभन्दा अगाडि नै म पुगेका थिएँ। मैले त्यो सभालाई सम्बोधन गरेर निस्केको। रासोपालाई केही आफूले जानेको कुरो यो चाहिँ चाहिन्छ है भनेर रासोपालाई भन्दै हिँडेको। एक त्यो मान्छे पछि निर्वाचनमा नोमिनेसन गर्न जाँदा दिन र त्यही दिन भेट, बदनसँग मेरो पहिलोचोटि भेट भएको थियो। उसले मलाई सानो के लगाएको थाहा छ, म पनि नेउपाने ज्वाइँ हो नि दाइ भनेर भने, नेउपाने ज्वाइँ। त्यही दिनदेखि मैले ज्वाइँ भने, नेउपाने छोरी बिगारे मेरो पनि ससुराली नेउपाने हुन् भने। त्यसमाथि लमजुङका नेउपानेहरू नोमिनेसनका दिन भेट भयो। भेट हुँदाखेरि होइन, अब मेरा यो के भने ज्वाइँ मेरा, अनि तपाईँ उताबाट आएका रहेछन्, मलाई बोलाए होइन, खुब सुन्छु म तपाईँको कुराहरू भने। भने पछाडि नेउपाने नै भएको हुनाले कता कता आफ्नै जस्तो लाग्दो रहेछ भने, घर कहाँ भने लमजुङ भने। अनि लमजुङबाट आज यता आउनुभएछ नि भने, हाम्रो ज्वाइँले टिकट पाउनु भएको नि भने। एक त मैले नेउपाने ज्वाइँ भनेर उनले मलाई साइनो लगाइसकेका थिए जेठान, मैले ज्वाइँ भने, उनले जेठान भने होइन है। फेरि के छ ज्वाइँ साहब, हाम्रो ज्वाइँलाई अब ज्वाइँलाई चुनाव जित्ने भए भने मैले ज्वाइँ भने होइन, नेउपाने छोरी बिहे भए पछाडि त्यो भने। त्यसो भनिसके पछाडि बुवाहरूसँग भेटियो। अनि त्यो दिन भने अब निकिता पनि उनका भान्जी रहेछन् फेरि होइन, यिनीहरू साठदाई र साठभाइ पर्छन्, रवि र बदन है, मामा ससुराई छोरी रविकी बदनकी श्रीमती है, सायद त्यही नेक्सेस होला, फरियाना त तन्केछ भनेर भन्नु पनि पर्छ, हामीले टिकट पायो भन्नु पनि पाइयो। त्यो बदनले त्यसो भने पछाडि म त्यहाँ गएँ, म तपाईँलाई भन्दैछु है, यो शेरबहादुरलाई जवाफ यो। त्यसो भने पछाडि एकछिन पछाडि मद्दाई आए, मद्दाईले पनि अब मद्दाई भने मसँगै सुत्या मान्छे, सँगै एउटै खाटा सुत्या मान्छे हामी होइन। मेरो काकासँग काठमाडौँ बस्दाखेरि हाम्रो कोठा सँगै बस्ने हो, उताबाट नेतृत्व गरेर आउँदाखेरि यहीँ बस्ने। म 49 सालदेखि नि अब तपाईँको 49-50 सालमा 19 वर्ष उमेरमा सभापति भएको मान्छे होइन। मद्दाईसँग मेरो धेरै राम्रो सम्बन्ध पहिल्यैदेखि पनि, चुनावमा खर्च पनि हाल्ने मान्छे हो म। 70देखि पहिला छोड्या काङ्ग्रेसमा शिव मधु भने पछाडि त्यसमाथि गएर मेरा काका ठाकुर प्रसाद नेउपाने भन्ने टिकटका दावेदार अर्का थिए। अब काका बाउसँग हामी यहाँ बस्यो, बसे पछाडि अब काठमाडौँमा भाडामा बसिया हो हामी। भाडामा बस्दाखेरि पाहुना आए पछाडि एकैजना सँगै सुत्नु परेन खाटा सुत्ने। मेरो अर्को काका थियो, यिनीहरू भोलि पर्सि ठुलो मान्छे हुन्छन्, सांसद हुन्छन्, मन्त्री हुन्छन्, मन्त्रीलाई नि खुट्टा बोकाएको छ भन्न पाइन्छ, खुट्टा बोकाउनु पर्छ है भनेर सल्लाह गर्थ्यौँ हामी केटाकेटी हुँदाखेरि। हेर्नुहोस् है, अब त्यस्तो मैले भन्न खोजेँ त्यति घनिष्ठ सम्बन्ध, यो सम्बन्ध थियो। सर गए, चुनावको 2 दिन अगाडि गएको, म पछाडि भोट माग्न कसैले बोलायो भने भोट माग्न गइदिन्छु, चाहे मलाई मधुदाईले बोलाए उनका निम्ति पनि भोट माग्न भनेर जाने, मञ्च नै दिनु पर्यो, मलाई थाहा छैन कति बजे हुन्छ त्यहाँ जाने हो। म गाउँले आएर भोट माग्न जाने होइन, म सांसद नि होइन, मेरो पार्टी नै होइन, तर म सामाजिक रूपमा अगाडि बढ्या हुनाले मधुदाईले बोलाएको भए पनि भोट माग्न गइदिने, बदनले बोलाएको भए पनि कार्यक्रममा फलाना ठाउँ कार्यक्रम छ दाइ, तपाईँ आइदिनु है भने भए म त्यहाँ पनि गइदिने, म नाइ नभन्ने पक्षमा थिएँ होइन। एमाले त बोलाउँदैन, धुन्धुकारीले फेरेको छैन, यो दुइटामा चाहिँ नजाने। यदि एमालेमा ओली फालेर अर्को समूह थियो भने त्यहाँ पनि जाने। धुन्देलाई हटाएर माओवादीले रिफर्म गरेर गएको थियो भने माओवादीकोलाई पनि नयाँ काम यसरी गर्नुपर्छ भनेर मलाई ठाउँ दियो भने उनीहरूको पक्षमा बोल्दिनँ, म जाने। तर यी दुईटा टाउको छन्जेल चाहिँ नजाने, तर गगन कहाँ गइदिने, मेरो भनाइ यही थियो। किनभने रिफर्म हुनु पर्यो, यिनीहरूबाट इरिटेट भयो भने त्यो भएको। अब ओ शेरू, अब सुन कुरो, काभ्रे जिल्लामा हाम्रो के अरे हाम्रो अनन्त नेपाल वकिल साहब चिन्ने होला होइन, कोसीपारीबाट फोन गरे, यतै कस्तो छ भनेर सोधे। म यहाँबाट गएको, अनि कति भोट आयो भनेदेखि जितिन्छ भने तपाईँको वडामा 750 जति आउँछ जस्तो कुरा भएको छ, 500 आयो नि जितिन्छ दाइ, जितिन चाहिँ 750सम्म होप गरेको छ पछिल्लो चरण चाहिँ भन्यो। यता यहाँ त 60% भोट त आयो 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 भन्यो घन्टीमा।
घन्टीमा।
कतिखेर बिहान सोधे मैले, बिहान मतदान सुरु भएको कति बजे? 7 बजे। मैले सोधेँ उसलाई 7:15 ऊ सधैँ क्याम्पिङ गएको कोसीपारीतिर अवस्था के छ भनेर बुझ्नलाई। अनि त्यसो भने ए बाबु तैँले हिजो बेलुका खाएको छोडो, कति खाएको है तैँले हिजो मौन अवधि भनेर आफै लडाइस् भने, यही भने शब्दै यही, आफै लडायो क्या हो बाबु तिमीले हिजो बेलुकाले छोड्या छैन भने। 70% भोट आउँछ त है, 70% भोट एउटा पार्टीलाई आउँछ, त्यसमाथि पनि नयाँ मान्छेलाई गाली गरे। दिउँसो 12-1 बजे फोन गर्यो, 1 बजे फेरि उसले फोन गर्यो। फोन गर्दाखेरि यतै कस्तो छ त्यहाँ भोट कतिको आउँछ तपाईँले याद गर्नुभयो होला नि, बिहान पो दारू खाइस् भनेर गाली गर्नु पाइयो त, बेलुका त पाइएन। त्यसो गरे ए बाबु कति भोट आउँछ बाबु, राम्रै भोट आउँछ ल, बधाई छन् घन्टी यहाँ भने मैले। दाइ हामीले 750 राखेछौँ, तपाईँले बिहान जिस्काउनु भयो 750 भने पायो पायो तिमीले 1700 भोट खस्या ठाउँमा।
850 चाहिँ लगाएर रहेछ। 750 भोट त हामीले यो दुई भन्दाखेरि पाए उनीहरूलाई पुग्यो भन्ने कुरो भइसकेको थियो, घन्टीलाई गयो भन्ने कुरो के थियो थाहा छ? सबै पार्टीबाट आएका मान्छेहरू सँगै बस्थे, के भन्थ्यो थाहा छ? भोट केमा? ए बाबु भोट हालिस् बजाइयो भन्छ। भोट हालिस् भन्दाखेरि बजाइयो भन्ने जवाफ के?
घन्टी
टिनी नि हो। यो शब्द बोल्दै मान्छेहरू आए। एक दुई कारण दुई के छ? 4 करोड मत छापियो 2 करोड भन्ने। ए बाबा छाप्ने नै 4 करोड हो त। 4 करोड मत नछापिकन चुनावमा जान पाउँछ निर्वाचन आयोग? 1 करोड 89 लाख मतदाता सङ्ख्या जति छ त्यति मतपत्र चाहिन्छ कि चाहिँदैन? प्रत्येक मतदान केन्द्रमा मतदाता सङ्ख्या बराबर मतपत्र पठाउनु पर्छ कि पर्दैन? पर्छ कि पर्दैन?
पर्छ,
अनि 1 करोड 89 लाख मतदाता सङ्ख्या भए पछाडि 1 करोड 89 लाख मतपत्र चाहिन्छ कि चाहिँदैन?
चाहिन्छ,
अनि समानुपातिकमा त्यति नै जोडे पछाडि
4 करोड लगभग पुग्छ,
4 करोड चाहिएन। एक दोस्रो, मतदाता सङ्ख्या 1910 छ भने 20 बन्डल पठाउनु पर्यो। बन्डलबाट झिक्ने हो नि त, त्यो 90वटा खेर जान्छ नि एक्स्ट्रा, त्यो एक्स्ट्रा थपेर लिएर जानुपर्छ। 5000 मतदाता एउटै मतदान केन्द्रमा 2800 मतदाता छन् भने 2800 लेखेर लिएर जाने हो क्या त्यहाँ। 1500 मतदाताभन्दा बढी भए पछाडि बुथ छुट्टो हुन्छ। प्रत्येक बुथमा कति मतपत्र पर्छ त्यति मतपत्र त्यतिवटा प्याड लिएर जाने हो। बुझ्नुभयो? अब त्यो प्याड लिएर गइसकेपछि हरेकमा काहीँ 50 काहीँ 100 96 होला, 4वटा बढी हुने भए पनि त्यो प्याड चाहियो, 4 होला 96वटा बढी हुने भए पनि प्याड चाहियो। यसरी छाप्नु पर्दाखेरि कति जान्छ? अर्को 10,000 चाहियो, चाहियो कि चाहिएन? 5,000 10 5-10% चाहिन्छ कि चाहिँदैन? जस्तो अस्ति एक्सिडेन्ट पर्यो, एक्सिडेन्ट पर्दाखेरि त्यो नष्ट भयो, अथवा चुनाव झडप भयो 12 बजे पछाडि, पहिलाको जम्मै फालिदिए, अर्को मतपत्र तुरुन्तै राज्यले व्यवस्था गर्नुपर्छ कि पर्दैन? त्यसको लागि छाप्नुपर्छ कि पर्दैन निर्वाचन आयोगले? यो निर्वाचन आयोगले त्यसरी छापेको छ। 1 करोड 90 लाख के 2 करोड 4 करोड भोट छाप्या मध्ये 60% खसो, बाँकी रहेको रह्यो। 60% भनेको कति हो?
1 करोड 10 लाख जति होला, 8-10 लाख।
कहाँ हुन्छ? इन्टु 2 चाहिँ गर्नु पर्दैन, समानुपातिक जोड्नु पर्दैन। 2 करोड 4 लाख मत चाहियो कि चाहिएन? बाँकी मतपत्र निर्वाचन आयोगमा हुन्छ। सोको मुजुल्का त्यहाँ बस्ने उठाएको हुन्छ, कति थान बुझिलिएको पनि हुन्छ मुजुल्का। पहिला प्रत्येक बुथमा सोको मुजुल्का लास्टमा कति भोट हालेर कति प्याड कति मतपत्र बाँकी रह्यो त्यसको पनि मुजुल्का बनाएर मात्रै निर्वाचन अधिकृतले लिन्छ। अनि त्यो फिर्ता भएको मत प्रत्येक पालिकाको त्यो बुथ एजेन्टलाई थाहा छैन, यति मतपत्र ल्याएको थियो, यति प्रयोग भयो, यति बाँकी छ। तिनवटा हिसाब जोड्ने बित्तिकै सिद्धियो त। निर्वाचन आयोगसँग छँदैछ नि त। 4 करोड मध्ये राति छाप लगाएर अहिले अर्कैले छाप लगाएर अनि चुनाव जिते। ओ शेरू मन्त्री भइसक्यो होइन, फटा मोरो स्वास्थ्य मन्त्री कसले मैले झगडा, ए बाबा मान्छे अवदानै दिएर खाएको छ यार,
स्वास्थ्य मन्त्री हृदय राजीनामा। त्यो काभ्रेको मान्छेले शेरबहादुर तामाङलाई गाली गर्नै पर्ने हो कि गोकुलले पनि गाली गर्दै थियो अस्ति,
होइन भन्या के त त्यस्तो नि हुन्छ।
तपाईँ पनि गाली गर्नु,
अब सुन्नुहोस् अर्को, अब मलाई भन्नुहोस् त, 1 करोड 13 लाख भोट जम्मै जनता लागि परेर हाल्दाखेरि त बिहान 7 बजीदेखि बेलुका 5 बजीसम्म लाग्दो रहेछ। बासा छापेर हाल्नलाई कति बेर लाग्छ, कतिजना मान्छे चाहिन्छ मलाई भन्नुहोस् त।
कहीँ कहीँ गर्यो होला नि होइन कुनै ठाउँमा।
कुनै एउटा डेडिकेटेड ठाउँ भ्याइन्छ।
ल ठिक छ,
अनि अर्को प्रश्न, अर्को नि भनिदिउँ न, जब कति मत खसो, जस्तो मेरो वडामा 2500 मत थियो, 2700 भोटर थियो हो, अस्ति 200 भनेर 2700 भोट भएको मेरो वडामा मत खसो 1700 पनि अलि पुगेन हो, 1696 मत खसो।
1696 मत मेरो वडामा खस्छ भन्ने कुरो एक महिना अगाडि आर्मीलाई थाहा हुन्छ, बाक्सा पहिल्यै बनाएर हाल्नलाई।
ल ठिक छ।
त
अब
मत गर्ने ठाउँमा खनाउँदा त 1696 वटै भोट खस्यो त।
तपाईँलाई अर्को एउटा प्रश्न, अब यो जति प्रश्न उठाए पनि अब सक्यो, वैधानिकता पाइसक्यो। अब कुरो कहाँ रह्यो भने अघि म गगन थापाबाटै सुरु गरेको थिएँ, उनले राजीनामा दिए। यो मिडिया ट्रायल स्टन्ट हो कि यो नैतिकता हो?
यो उनले पहिल्यै बोलेको थियो नैतिक प्रश्न भनेर, अरूलाई गरियो मैले पनि राजीनामा दिनुपर्छ भनेर गगन थापाको। र गगन थापालाई पख्नुहोस् है, समानुपातिकको लिस्ट बनाएर पठाउन्जेलसम्म राजीनामा अहिले नगर्ने, यो एउटा कुरो रोकिया थियो। सुन्नुहोस् है, म भन्छु पख्नु त सांसदको त सर्टिफिकेट ल्याइसके होइन हिजै, सांसद त त्यही भयो, निर्वाचन आयोगले प्रमाणपत्र दिए पछाडि जसलाई दियो त्यही त हुने भयो नि।
अब यिनको केन्द्रीय समितिले अनुमोदन गर्ने होला, गरेन भने के हुन्छ?
समानुपातिकको लिस्ट आउन्जेलसम्मलाई उसलाई कुराहरू राख्या हो, उसले पहिल्यै दिन खोजेको थियो। यो प्रश्न हिजै उठिसकेको थियो, यो स्टन्ट होइन, उसले दिनै खोजेको थियो।
यो स्टन्ट होइन, मिडिया ट्रायल होइन,
र यो प्रक्रिया निर्वाचन प्रक्रिया सम्पन्न हिजोबाट भयो। हिजो सम्पन्न भइसके पछाडि, निर्वाचन प्रक्रिया सम्पन्न भइसके पछाडि उसको राजीनामा आएको छ। एक है। दोस्रो के छ भने अब यो राजीनामा तपाईँले स्टन्टबाज भनेर गगन थापालाई स्टन्ट गरिराख्न जरुरत छैन अब, किनभने चिनिनु छैन, ठुलो हुनु छैन, बन्नु छैन र हारको जिम्मेवारी लिनु पनि पर्छ। दोस्रो, अब नैतिकताको आधारमा राजीनामा संस्कारको रूपमा बस्छ भनेर दिया पनि हुन सक्यो। नेपाली काङ्ग्रेसले स्वीकार्छ या स्वीकार्दैन भिन्नै कुरो, स्वीकारे पनि राजीनामा स्वीकारेर नयाँ सभापति नबनाइकन तदर्थ समिति बनाएर गए पनि भयो। अधिवेशनमै जाने, यो अधिवेशनकै हो, यो आफैमा यो कार्यवाहक हो, सभापति हो, म्यादी नै हो होइन, यो म्यादी नै हो, निर्वाचन सभापति नै हो।
अब नियमित म्यादी नै हो,
त्यो लिएर गएर यो विवादसहित गएको हुनाले र यिनीहरूलाई चाहिँ के भयो भने टिकट नपाएको जोक, शेरबहादुर फाल्देको रिस होइन, अनि झाडाखानीहरूलाई खाइपाई आएको ठाउँ हराएको कारणले गगनमाथि यिनीहरू कराएका हुन्।
गराउनु पर्ने जरुरी होइन।
यी त कराउनु पर्ने हो र यिनका कारणले, यी बुवासाका कारणले गर्दाखेरि देशको हालत यो भएको हो नि त।
अब केन्द्रीय समितिले त्यो के गर्छ हेर्न बाँकी छ। अब अर्को, अब अन्तिममा छु म। अब सरकार राष्ट्रिय स्वतन्त्र पार्टीको बन्छ, कसैले रोक्न पनि सक्दैन, छेक्न पनि सक्दैन, सम्भव पनि छैन। उनीहरूले यो प्रक्रिया अगाडि बढाए। तर राष्ट्रिय स्वतन्त्र पार्टीले यो जितेर आएकाहरूलाई होटल टुलिपमा एउटा अभिमुखीकरण कार्यक्रम राख्यो, जहाँ पहिलो दिन बालेन र रवि दुइटै देखिएनन्, दोस्रो दिन रवि मात्रै देखिए, बालेन गएनन्। बालेन नगएको कुरालाई धेरैले अस्वाभाविक रूपमा ल्याइराखेका छन्। त्यो के हुन सक्छ? अब 13 गते बालेनले प्रधानमन्त्रीको शपथ खाने भन्ने कुरो छ, के त्यो भित्र केही गडबड हो?
यस्तो गर्न सकिन्छ, किनभने हामी भित्र छैनौँ।
अनुमान
या सुन न, अनुमान हामी अब जम्मै सम्भावित जम्मै गरौँ है। बालेन शाहको प्रवृत्ति एउटा छुट्टै छ, रवि लामिछानेको सिरियस वक्तव्य पनि आएछ। यद्यपि त्यो वक्तव्य त्यो चाहिँ हरेक महिना एकचोटि सुनेर त्यसलाई अनुसरण गर्ने हो भनेदेखि रवि लामिछानेलाई राष्ट्रिय नेता हुनुबाट कसैले पनि रोक्दैन। हेर्नुहोस् है, सँगसँगै हामीले रवि लामिछानेको प्रविधिलाई पनि हेर्नुपर्छ र बालेनको प्रविधि पनि हेरेर हामीले शङ्का गर्ने ठाउँ पनि छ, शङ्का गर्न पाइन्छ। मैले चाहिँ शङ्का गर्न पर्ने हो भने होइन, आश चाहिँ हामीले यही सरकारसँग गर्नुपर्छ, किनभने जनताले 50 लाख 52 लाख मतदाताको विश्वासलाई हामीले नाइ भन्नु भएन। हेर्नुहोस्, नाइ भन्नु पनि भएन, आश यिनीहरूसँगै गर्नुपर्छ। अर्को आउने भने 5 वर्ष पछाडि आएर त्यसले गर्छ भन्नु आश गर्ने भने हामीलाई मूर्ख पनि भन्छन्। भगाले नगरेर नभगाले भने पछाडि छोरो पाउने कहिले कहिले कन्दनी बाट्ने अहिले गरेर हुँदैन। जे छ अहिले यथास्थितिमा चल्नुपर्छ र सबैभन्दा राम्रो काम यही पार्टीले यही रासोपाले गरोस् भनेर हामीले विश्वास पनि लिनुपर्छ। सके सहयोग गर्ने, नसके यसलाई गाली नगर्ने अहिलेलाई। तर त्यो गाली गर्दैनौ रे भन्दैमा जनताका प्रश्न उठ्ने ठाउँबाट वर्जित चाहिँ हुँदैन है। हामीलाई मुख छोड्नलाई सिकाइरहनु पर्दैन। तिमीहरूले नराम्रो काम गरे पछाडि आफै आफै फुट्छ हाम्रो मुख। यो हामी चेतावनी सँगसँगै यही आश गर्ने हो हामीले, होइन? जताततै गरे पख तिमीहरूलाई भनेर चेतावनी सहित आश हामीले यिनीहरूसँगै गर्नुपर्छ। अब म शङ्काको कुराहरू गरौँ। रवि लामिछानेलाई पार्टी यत्रो भयो हो, एउटा कुरो जथाभावी कार्यकर्ताहरूले चुनाव जितेर आए। चुनाव जित्ने होइन, समानुपातिक संरक्षण हुन्छ। अब दिउन त टिकट भन्दै पठाएको, ख्वात ख्वात 3 गुणा बढी भोट लिएर आएर जिते। यसले रासोपालाई बोकामुखा कोविन्डो पनि भयो नि। जिम्मेवारी लिनै पर्दाखेरि जिम्मेवार व्यक्तिलाई अधिक जिम्मेवारी आयो भने तपाईँ हामीलाई पनि बिहानदेखि बेलुकासम्म होइन त्यो 3 पाटा मकै पनि छर्न पर्ने, अनि त्यस पछाडि गएर बेलुका गएर एक बारी दाउरा पनि ल्याउनु पर्ने, अब बेलुकालाई मासु र भात खान पर्ने छ, मासु पनि चाहियो भनेर घरबेटीले त्यसो भनेछ, सिकार पनि गरेर आइज भनेछ।
कारण
अनि त्यस पछाडि के गरेछ उसले थाहा छ? तिनटै पाटा लिएर गएर एक एक धोक्रो मकै छर्दैछ, जोतेर होइन नि, फेरि हलो र जुवा काटेर एक बारी दाउरा बनाएछ, त्यही गोरु काटेर मासु पनि लिएर गएछ, सिकार पनि लिएर गएछ।
त्यस्तै भएको छ अहिले।
अब हालत रासोपालाई त्यो कन्डिसन छ।
अनि दुईटाको मेल अलि देखिरहेको छैन।
पख्नुहोस्, त्यो समस्या, त्यो बोझ र त्यसको गम्भीरता, त्यसको उपज रवि लामिछानेको अभिव्यक्ति त्यो भन्न पनि सकिन्छ। एक दोस्रो, बालनको प्रविधि हो देखिँदैन, भित्र बसेर खुरुखुरु काम गर्छ। मलाई काम गर्नलाई यस्तो यस्तो मान्छे चाहिन्छ, जे भन्यो त्यही माग पुरा गर्नुपर्ने, यो 3.5 वर्ष बच्चो जस्तो छ मान्छे, होइन? गर्नै पर्छ, गर्नुपर्छ भनेपछि गर्नै पर्छ। अब म आफ्नै पाराले गर्छु भने पछाडि तेरै पाराले गर भनेर छोड्नै पर्छ। त्यस्तै खाले मान्छे छ, किन भनेदेखि उसको आफ्नै पाराको देखिया छ। त्यो हुँदाखेरि र विभिन्न आरोपका कारणले जनताले यत्रो विश्वास गर्दाखेरि पनि प्रधानमन्त्री मैले अवसर पाउँदाखेरि पनि बालनलाई दिनुपर्ने भयो भनेर कता कता मनमा खल्लोपन रविलाई पनि भयो कि भनेर यो शङ्का गर्न पाइन्छ कि पाइँदैन हामीले? त्यो पनि पाइन्छ। अर्को मन्त्रीमण्डलमा हाम्रा साथीहरू कति लाने भन्दाखेरि मलाई चाहिए जस्तो मात्रै लिन्छु भनेर उसले भनिदिया हुनाले पनि संयम हुनुपर्ने रवि लामिछानेको बिचमा त्यस्तो पनि भनाइ होलान् कि भनेर शङ्का गर्ने ठाउँ पनि छ।
कहिलेसम्म सम्य हुने त अब यो 5 वर्ष?
पढ्नु छ। फुटे त के भयो त, हामीलाई 16 सालको दुई तिहाई पनि हामीलाई फाप्या होइन, होइन? अस्तिको त्यो 74को दुई तिहाई पनि हामीलाई फाप्या होइन, होइन? 6 कम दुई तिहाई थियो क्यारे त्यतिखेर, होइन? अनि अस्ति काङ्ग्रेस र एमाले मिल्दाखेरि पनि अनि तराईवादी मिलाएर झ्यापै दुई तिहाई भएको त्यो पनि फापेन, होइन? डढारै फाल्न पर्यो। अब यो दुई तिहाई चाहिँ फाप्छ भन्ने के आश छ र, होइन? अब के हाम्रो गीत छ नि, सितिमिति मान्छेले बुझ्दो रहेछन्, केटी फकाउनलाई गीत गाएको अरे होइन, मसँग आउने कसले सुख पाइछ र तिमीले दुःख पाउली भन्थ्यो क्या। मसँग आउने कसले चाहिँ सुख पाइछ र तिमीले दुःख पाउ भने जस्तो हामीलाई त्यो सर्वाधिक आश होइन। तर यो दुई तिहाईले चाहिँ होइन यतिखेर यी सबैले व्यथितिका विरुद्ध हरेक पल पलमा प्रश्न उठाएको छ नि त सरकारलाई।
अब त्योमा
सुन्नुहोस् है, पल पलमा सरकारले प्रश्न उठाएको हुनाले रवि लामिछानेलाई, रवि लामिछाने हो प्रश्न उठाउने त, यद्यपि उसले तलब लिन निम्ति प्रश्न सोधिया हो, तलब लिन सोधिया त हो नि, टिभीमा जारी खाएको भने त तलब लिने कर्मचारी हो, टिभीको सेन्सरबाट पास भएको चिज उसले भन्नुपर्ने हो। भने पछाडि सरकार विरुद्ध क्वेसन त न्युज 24ले उठाएको हो, तर जिब्रो त रविको प्रयोग भयो नि त, सहज छैन एक ठाउँमा।
भनेपछि सहज छैन। अब यो सहज छैन भन्नेमा अब तपाईँलाई म यहाँ अन्तिम प्रश्न के सोधेँ भने तेल छैन, ग्यास छैन, सहकारीमा राखेको पैसा छैन।
तर
अब अहिले सुशीला कार्की बाहिरिँदै गर्दा ओमप्रकाश अर्याललाई राष्ट्रिय सभामा सिफारिस गरेर गएकी छिन्, त्यो कुरा रामचन्द्र पौडेलले होल्ड गरेर राखिदिएका छन्, अहिलेसम्म त्यसलाई क्लियर बनाएको छैनन्, किनभने दुई तिहाईको सरकार आउँदैछ भोलि, रवि बालेनका आफ्नै इच्छा होलान्, रामचन्द्रलाई अप्ठ्यारो होला, उनले प्रकृति संरक्षण कोषमा सहयोगीलाई नियुक्ति गरेर गएकी छिन्। यस्तो बेलामा मैले भने नि तेल छैन, ग्यास छैन, सहकारीमा राखेको पैसा छैन, देश बर्बाद छ, यस्तो बेलामा बालेन प्रधानमन्त्रीको कुर्सीमा बस्दैछन्, रवि त्यो पार्टीको सभापति छन्, के होला स्थिति भन्नुहोस् त?
सुन्नुहोस्, गगन थापाले नोमिनेसन गर्नुभन्दा अगाडि एकतर्फी 110 जनाको नोमिनेसन पश्चात 165 जनाको नोमिनेसन हुँदा अगाडि विशेष अधिवेशन गरे। विशेष अधिवेशनले गगन थापालाई सभापति बनायो। गगन थापाले सभापति भए पछाडि 106 जना होनहार नेपाली काङ्ग्रेसका नयाँ युवा र नयाँ अनुहारहरूलाई टिकट दिए।
टिकट दिए।
कहिले दिए? पुरै जनताले घन्टीमा भोट हाल्ने बेला दिए। एउटाले नै अनुहार देखाउनु पाएनन्, एउटी नानीले देखाएछ। हो हो, नयाँले पाएका टिकटमा हुन त नयाँ नै नयाँ आइरहेछन् अहिले, पुराना चाहिँ आएनन्। हो, त्यो कस्तो बेला पाए टिकट? प्रबल थापाले बानेश्वरा रासोपाले जित्ने बेला टिकट पाए नि। त्यस्तै रासोपाले कस्तो बेला जितो?
देश बर्बाद भएको बेलामा, भू राजनीति ध्वस्त भएको बेलामा,
सहकारीको बचतै छैन,
पेट्रोल पम्पमा तेलै छैन,
पेट्रोल पम्पमा हो र पेट्रोल उत्पादन गर्ने, ग्यास उत्पादन गर्ने दुबईको फ्याक्ट्री नै छैन, फुटाइदिइसक्यो हिजो बेलुकै।
अब के होला त?
यहाँ अहिले भर्खर तपाईँको मेरो यहाँ अहिले मैले फोन नउठाएको तपाईँसँग
ग्यासको फोन आयो के?
होइन, यो मेरो बेला बेलामा इन्फर्मेसन आउने ठाउँबाट आएको हो। यहाँनिर हेर्दा हुन्छ, यो अल जजिरा टेलिभिजनमा काम गर्ने त्यहाँका पत्रकारहरूको मलाई फोन आएको हो होइन। केही सूचनाहरू मलाई बेला बेला आउँथ्यो, मैले दुईचोटि अहिले काटेँ, त्यहीँबाट आएको।
त्यहाँ यस्तो भएको छ, हर्मुसमा एकजना नेपालीलाई इरानले बन्धक बनाएर लगिसक्यो पक्राउ गरेर, एकजना नेपालीले।
अब पढ्नुहोस् है, अब के छ त अल जजिराको मैले समाचार आएको छैन, मलाई त्यही खबर आयो केही थियो होला बोल्नुपर्छ भनेरै आएको होला, त्यो आइरहेको छ त्यहाँ।
त्यही हो, तपाईँलाई त्यही खबर।
त्यो छैन मध्यपूर्वमा। देशको होइन
अर्थतन्त्र बर्बाद छ,
6% भूभाग मध्यपूर्वमा छ, फेरि 6% भूभागको अर्को 24% आश्रित यहाँ छ। हेर्नुहोस् है, त्यो उद्धार गर्नु पर्यो भनेदेखि परिकल्पनाभन्दा पारिपट्टिको कुरो हो, कल्पनाभन्दा नि पारिपट्टिको कुरो हो। त्यो हालत छ हाम्रो देशको समस्या। अनि दोस्रो, तेस्रो, अब पैसा लिएर आउने, अर्थतन्त्र जम्मै गर्ने, 500 हजारको नोट हटाउने, अझै पनि मान्छे घरमा भएका डढ्नुपर्ने नोटहरू त्यसलाई पनि वित्तीय क्षेत्रभित्र छिराउने निर्णय गरौँ। बैङ्कमा पैसा आउँछ, ऋण लाने मान्छे छैन, ऋण लिएर गएर काम गर्छु भन्ने मान्छे छैन। छ अहिले? हिजो ऋण पैसा नभएर ऋण पाएको थिएन मान्छेले, ऋण नपाएको हुनाले काम गर्न सकेका थिएन। अहिले ऋण लैजा भन्दाखेरि काम गर्नलाई ऋण लिएर त काम गर्दैन भन्छ, त्यो गर्ने के? अर्को, रासोपालाई भोट हालेको ऊ आफै विलठबन्धनमा परेको छ। यो भोट मागेर ल्याएकै होइन, दिएर आएको, मागेर ल्याएको होइन नि, दिएर आएको हो किन? त्यो भएको हुनाले त्यो भोटको संरक्षण गर्नु छ। त्यो पनि अर्को चुनौती। प्रदेश सभा र तीन तहको संरचना छ राज्यमा, प्रदेश सभा र
राष्ट्रिय सभा गाँडो भएको छ,
राष्ट्रिय सभा, अनि त्यसपछि गएर स्थानीय पालिका सबै होइन, वा दुश्मनका राज है, दुश्मनका राज हे। राम्रो काम गरे त ठिक छ, समातेर गर्छन्, राम्रो काम नगर्ने हो भने सबै ठाउँमा के छ? दुश्मनका राज है भनेको विपक्षी दलहरू जसले रासोपालाई को विरुद्धमा बोल्छ उनीहरूकै नेतृत्वमा डेलिभरी दिनुपर्ने छ, डेलिभरी दिनुपर्छ जनतालाई। भने पछाडि यो के गर्ने? तपाईँको दाल भात तरकारी पकाएर पलाएर राखे, आफू बस्या ओलाएर, सिरौ डहना मालाएर, आँधी बेरी हुरीले एक ठाउँबाट अर्को ठाउँ जाने अवस्था छैन।
सक्यो।
हालत यस्तो छ।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।